हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरूको खबर? सन्चै हुनुहुन्छ भन्ने लागेको छ। र आज भने चाहिँ साथीहरू म यता चपेटीमा आएको छु है साथीहरू। यो चाहिँ चपेटी भन्ने ठाउँ रहेको छ र साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ भने यस्तो छ है साथीहरू। यो चपेटी चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ विशेष गरेर पिकनिक खाने स्पोट रहेको छ ल साथीहरू। र पोहोर चाहिँ हामी यहाँनिर चाहिँ पिकनिक खाएको थियौँ क्या साथीहरू। यो ठाउँमा चाहिँ यहाँ टक्कसँग यहाँ चुल्हा बनाएर खाएको थियौँ। आज यसपालि पनि त्यस्तै रहेछ साथीहरू। र तपाईँहरू देख्न सक्नु साथीहरू, देख्नुभयो त हेर्नु त, यो चाहिँ चपेटीमा रहेको झोलुङ्गे पुल रहेको छ ल साथीहरू। तपाईँको लागि देखाइरहेको छु मैले साथीहरू। यहाँदेखि यता माथि हेर्नु साथी, कति राम्रो ठाउँ छ है साथीहरू। फोटो खिच्दै हुनुहुन्छ यतादेखि उही तल तपाईँ देख्न सक्नुहुन्छ नि साथीहरू। हेर्नु त, झर्ना पनि रहेछ साथीहरू, देख्नुभयो साथीहरू, यो चाहिँ झर्ना पनि रहेको छ है साथीहरू। र एकदमै राम्रो छ है साथीहरू। यो चाहिँ हेर्नु त वरिपरिको वातावरण पनि यति राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। र तपाईँको लागि चाहिँ विशेष गरेर आज चाहिँ म चपेटीमा आएको छु र चपेटीको यो वरिपरिको वातावरण पनि तपाईँको लागि चाहिँ देखाइरहेको छु साथीहरू। यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि पनि मान्छे आउँदै हुनुहुन्छ। र यो चाहिँ झोलुङ्गे पुल रहेको छ है साथीहरू। यहाँ तल पनि भिडियो बनाउँदै हुनुहुन्छ हेर्नु त, देख्नु पनि साथीहरू। त्यसकारण चाहिँ तपाईँहरू पनि यहाँ आउनुभएको छैन भने चाहिँ यतापट्टि कस्तो राम्रो छ देख्नु पनि साथीहरू यो घर। त्यसकारण चाहिँ तपाईँको लागि देखाएर साथीहरू देखिहाल्नु भयो नि है। यो चाहिँ चपेटीमा रहेको झोलुङ्गे पुल रहेको छ है साथीहरू। तपाईँहरू यहाँदेखि यति राम्रो फोटोहरू खिच्न सक्नुहुन्छ। यतापट्टि पनि यस्तो छ, यतापट्टि यस्तो राम्रो छ है साथीहरू। तपाईँहरू चाहिँ यहाँ आउनुभएको छैन भने तपाईँहरू आउन सक्नुहुनेछ। अनि यति राम्रोमा चाहिँ तपाईँहरू यहाँदेखि यता पनि फोटो खिच्न सक्नु। साथीहरू, यो चाहिँ दमकदेखि त्यति टाढो छैन कि साथीहरू, यो चाहिँ चपेटी भन्ने ठाउँमा आएको छ साथीहरू। र यो चाहिँ तपाईँहरू देखिरहनु भएको छ नि, यो चाहिँ खोला रहेको छ साथीहरू होइन। कत्रो कत्रो ढुङ्गा हेर्नु साथीहरू, कति ठुल्ठुलो ढुङ्गा छ हौ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको खोलाको पानी पिउनुहुन्छ कि के गर्नुहुन्छ, के को लागिहरू लग्दै हुनुहुन्थ्यो कि साथीहरू, मैले देखिरहेको थिएँ यहाँनिर। तपाईँहरू देख्न पनि सक्नुहुन्छ, यति राम्रो खोला छ है साथीहरू, तपाईँहरू देख्न पनि सक्नुहुनेछ भने। यहाँ तल देखिरहनु भएको छ नि, यो चाहिँ पुल पनि रहेको छ साथीहरू। र यतापट्टि देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ पनि रहेको छ ल साथीहरू। र आज चाहिँ म तपाईँको लागि यता माथि पनि झर्ना रहेछ हौ साथीहरू, म त्यता पनि जान्छु ल साथीहरू। र कत्रो कत्रो ढुङ्गा छ हेर्नु साथीहरू, कस्तो राम्रो ठाउँ रहेको छ नि साथीहरू। तपाईँलाई मन पऱ्यो कि मन परेन यो ठाउँमा साथीहरू, कमेन्ट गर्न सक्नुहुनेछ कि साथीहरू। मलाई चाहिँ एकदम मन परेको साथीहरू, र तपाईँलाई चाहिँ मन पऱ्यो कि मन परेन कमेन्ट गर्न सक्नुहुनेछ ल साथीहरू। उतातिर चाहिँ जाने कसरी हो साथीहरू? त्यसमाथि चाहिँ एउटा झर्ना रहेछ कि साथीहरू, त्यहाँनिर जान मन लाग्यो मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि मन पऱ्यो कि मन परेन कमेन्ट गर्न सक्नुहुनेछ ल साथीहरू। कहाँदेखि जाने जाने ठाउँै देखिनँ त मैले त साथीहरू। यहाँदेखि जान्छु ल, यता नि यतादेखि ठाउँ रहेछ साथीहरू जाने ठाउँ चाहिँ। यस्तो राम्रो ठाउँ हेर्नुहोस् न, खोलाहरू, खोलाको सँगसँगै झर्ना देख्नुभएको छ नि साथीहरू। यस्तो राम्रो ठाउँ छ हेर्नु त, यतापट्टि देख्न सक्नुहुन्छ, यतापट्टि यस्तो राम्रो ठाउँ रहेको छ है साथी। यस्तो ठाउँमा आएर फोटो खिच्नु पाउँदा कति रमाइलो हुन्छ नि त साथीहरू। यस्तो राम्रो देख्न सक्नुहुन्छ साथी, कति राम्रो ठाउँ छ हेर्नु त। ऊ तल झर्ना रहेको छ यहाँनिर। यहाँनिर फोटो बसेर मेरो आवाज त सुनिरहनु भएको छैन होला साथीहरू होइन, आवाज चाहिँ, तर यस्तो राम्रो ठाउँ छ साथीहरू होइन। यति राम्रो ठाउँमा बसेर टक्कसँग गरेर गफ गर्नु पाउँदा कति रमाइलो हुन्छ किन हुन्छ साथीहरू। तर मेरो आवाज चाहिँ सायद सुनिरहनु भएको छैन जस्तो लाग्छ है। यहाँले देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँ छ साथीहरू। र यता माथिदेखि पनि तपाईँहरू देख्न सक्नुहुन्छ होला साथीहरू। यता माथिदेखि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ आवाजको, खोलाको यो सँगसँगै कति राम्रो आवाज सुनिरहेको छ खोला जस्तो साथीहरू, हो कि होइन भन्नु साथीहरू। र तपाईँहरूलाई देखाइरहेको छु साथीहरू, यति राम्रो ठाउँमा चाहिँ यो त जुत्ता भिज्यो त साथीहरू, जुत्ता भिज्यो। यस्तो राम्रो ठाउँ रहेछ साथीहरू है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। विशेष गरेर चाहिँ चपेटी भन्ने ठाउँ पनि रहेको छ साथीहरू। र यहाँबाट चाहिँ एकदमै राम्रो हेर्नु साथीहरू, वाउ कति राम्रो छ साथीहरू होइन। यता पर पछाडिको नजारा तपाईँ देख्न सक्नुहुनेछ है साथीहरू। र यहाँ चाहिँ ठाउँ ठाउँमा गाउँहरू पनि देख्न सक्नुहुन्छ। यता माथि चाहिँ यस्तो छ साथीहरू, यो चाहिँ तपाईँले देखिरहनु भएको झोलुङ्गे पुल रहेको छ साथीहरू होइन। अनि एकदमै राम्रो पनि रहेछ है साथीहरू। र तपाईँहरूले देख्न सक्नुहुन्छ भने आज चाहिँ म चपेटी भन्ने ठाउँमा आएको छु। एकदमै मलाई यस्तो खोलामा है माछा मार्नु कति रमाइलो हुन्छ साथीहरू। कतिजना साथीहरूले चाहिँ यस्तो खोलामा चाहिँ माछा मार्नु भएको छ साथीहरू, कमेन्ट गर्नु ल साथीहरू। र अलिकति माथि चाहिँ यहाँ झर्ना पनि देखेँ क्या साथीहरू। त जरो पानी उ जरो पानी यहाँनिर देख्न सक्नुहुनेछ है साथीहरू। ल ऊ माथि चाहिँ हेर्नु त कस्तो राम्रो छ, त्यहाँ पनि जान्छु होला साथीहरू, तपाईँहरूलाई देखाउँछु है साथीहरू। ऊ माथि हेर्नु त, वाउ कस्तो राम्रो झर्ना। यस्तो झर्नामा त गएर फोटो खिच्नु कति रमाइलो हुन्छ होइन साथीहरू। त्यस कारण चाहिँ आज विशेष गरेर चाहिँ म तपाईँसँग चाहिँ तपाईँलाई चाहिँ मैले देखाइरहेको छु साथीहरू। हेर्नु त यो झर्नामा म तपाईँ गएर देखाउँछु होला साथीहरू, कस्तो राम्रो छ। यतापट्टि चाहिँ काँसकारी छ, यतापट्टि गाउँ पनि रहेछ क्या साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ नि। ल देख्नुभयो नि झर्ना, हेर्नु त। यहाँ पनि पिकनिक खानु हुँदैछ यो झर्नाको छेउमा। हेर्नु त कति राम्रो झर्ना, लेउ लागेर यस्तो दामी छ, देख्न सक्नुहुनेछ है साथीहरू। तपाईँहरूले चाहिँ यो चाहिँ झर्ना रहेको छ है साथीहरू, देख्नुभयो नि। यो कहाँदेखि आएको होला हौ यत्रो, हेर्नु त मुहान, बाफरे कहाँदेखि पलाएर आएको होला साथीहरू यो, तपाईँ आफै विचार गर्नु त साथीहरू। देख्नुभयो नि कस्तो राम्रो झर्ना देख्न सक्नुहुन्छ। यहाँको हेर्नु त नजारा, माथि सूर्य बिस्तारै बिस्तारै डुबिरहेछ, तपाईँहरू देख्न सक्नुहुनेछ भने यो झर्ना छ। यहाँदेखि माथि पनि देख्न सक्नुहुन्छ, यस्तो नजारा छ है साथीहरू। कति राम्रो ठाउँ छ साथीहरू, हेर्नु त, वाउ। तपाईँहरू पनि यो ठाउँमा आएर यसो रमाइलो गर्न सक्नुहुन्छ। यो झर्नामा गएर चाहिँ मलाई कस्तो पौडी खेल्नु जस्तो भयो क्या साथीहरू गएर हेर्नु त। र तपाईँहरूलाई एकदमै मन पर्यो होला भन्ने ठाउँ लागेको छ साथीहरू। यो चपेटी भन्ने ठाउँमा तपाईँहरू अलिकति गर्मी ठाउँबाट अलिकति शीतल ठाउँ, धेरै टाढो छैन क्या साथीहरू। यो चाहिँ अब दमकदेखि नजिकै छ साथीहरू होइन, 12-13 किलोमिटर होला सायद, त्यस्तै होला साथीहरू। देख्नुभयो साथीहरू, यस्तो राम्रो झर्ना छ हेर्नु त साथीहरू, कस्तो राम्रो झर्ना टक्कसँगले बगिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु खोला पनि कस्तो राम्रो छ साथीहरू है, बिस्तारै बिस्तारै बगिरहेछ। र यस्तो ठाउँमा पनि तपाईँहरू चाहिँ ओहो घुम्न आउनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ है साथीहरू। र रमाइलो पनि हुनेछ नि साथीहरू है। त्यसकारण चाहिँ यदि तपाईँहरू यो चाहिँ कुन ठाउँमा हो भन्ने लाग्छ भने चाहिँ यो चपेटी भन्ने ठाउँमा रहेको छ होला साथीहरू। एकदमै राम्रो छ है साथीहरू, तपाईँहरू आउन सक्नुहुनेछ। साथीहरू है, कतिजना साथीहरू चाहिँ प्रकृतिलाई मन पराउनुहुन्छ है, अथवा यस्तो हेर्नुहुन्छ नि नेचर हुन्छ नि साथीहरू, यस्तो राम्रो ठाउँलाई कतिले चाहिँ मन पराउनुहुन्छ साथीहरू। मलाई पनि एकदम यसरी यस्तो ठाउँमा आएर रमाइलो गर्न अनि यसरी भिडियो बनाउन चाहिँ एकदमै रमाइलो लाग्छ क्या साथीहरू। त्यस कारण चाहिँ तपाईँहरू पनि यस्तो ठाउँमा आएर यो शान्त वातावरण अनि चिसो चिसो वातावरण कति रमाइलो ठाउँ छ है साथीहरू। तपाईँहरू चाहिँ एकचोटि आउनु होला, मैले भनेको मात्रै होइन साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ नि साथीहरू, यस्तो राम्रो ठाउँ छ क्या साथीहरू घुम्नको लागि। अनि यसो आएर यहाँ आयो भने चाहिँ साथीहरू शान्त पनि हुन्छ क्या साथीहरू। हेर्नु त खोलाको छङछङ खोला बगिरहेको छ होइन साथीहरू। अनि त्यस्तै गरेर चाहिँ खोला सुसाएको देख्न सक्नुहुन्छ। माथि झर्ना तपाईँलाई अघि मैले देखाएँ नि, झर्ना पनि कस्तो राम्रो बगिरहेको होइन। अनि एक प्रकारको यहाँ आइसकेपछि मनलाई शान्त पनि हुन्छ क्या साथीहरू। तपाईँहरू यस्तो खोलाको छङछङै झर्नाहरूसँग तपाईँहरू चाहिँ कुराकानी गर्न सक्नुहुनेछ होइन। त्यस्तै गरेर चाहिँ यसरी बसेर आनन्द लिन सक्नुहुन्छ। यस्तो प्रकृतिको then छ है साथीहरू। नेपालमा पनि यति राम्रो राम्रो ठाउँहरू छ, तपाईँहरू आएर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ है साथीहरू। र मलाई चाहिँ विशेष गरेर यस्तो प्रकृतिले दिएको हुन्छ नि साथीहरू, मान्छेले बनाएको भन्दा पनि यसरी प्रकृतिले आफै भएकोहरू ठाउँमा चाहिँ घुम्नका लागि चाहिँ एकदमै मनपर्छ साथीहरू। र आज चाहिँ विशेष गरेर म एक्लै आएको छु साथीहरू होइन। अब साथीहरू चाहिँ खासै आज भ्याउनु भएन, त्यही भएर पनि मलाई यो ठाउँमा पनि अस्तिदेखि आउन मन लागिरहेको थियो क्या साथीहरू, त्यही भएर पनि आज आएको छु साथीहरू। र कतिजना साथीहरूलाई चाहिँ यस्तो ठाउँहरू मनपर्छ होइन, घुम्नको लागि मनपर्छ। तपाईँहरू भनिहाल्यो नि दुई चारजना साथीहरू चाहिँ घुम्नको लागि। अनि यो पिकनिक स्पोट पनि रहेको छ क्या साथीहरू यो चाहिँ। त्यसकारण चाहिँ यहाँ तपाईँहरू चाहिँ आएर पिकनिक पनि खान सक्नुहुन्छ, दुई चारजना साथीहरू मिलेर आएर घुम्न पनि सक्नुहुन्छ क्या साथीहरू यस्तो ठाउँमा चाहिँ। त्यस कारण चाहिँ सबैजना साथीलाई चाहिँ यस्तो ठाउँमा आएर घुम्नु होला, रमाइलो गर्नु होला पनि भन्छु साथीहरू म चाहिँ होइन। त्यस कारण चाहिँ यदि तपाईँहरू चाहिँ लाई प्रकृतिको यस्तो काखमा बसेर चाहिँ सुन्दर गफहरू गर्न मन लाग्छ भने पनि तपाईँहरूले चाहिँ यहाँनिर आउन सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। मलाई चाहिँ यस्तो ठाउँमा आइसक्यो भने नि साथीहरू, अघि पनि भने नि एकदमै रमाइलो लाग्छ, इन्जोय लाग्छ क्या साथीहरू, कति खुसी लाग्छ साथीहरू। तपाईँहरू आफ्नो कामबाट स्ट्रेस हुन्छ नि, आफ्नो काममा कति गाह्रो भइरहेको हुन्छ, यस्तो ठाउँमा आयो भने एकछिन भए पनि तपाईँ भुल्नुहुन्छ नि त। त्यस कारण चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ है साथीहरू यस्तो ठाउँमा। मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू, किन किन यसरी कल कल खोलाहरू कति राम्रोसँगले बगिरहेको छ तपाईँहरू देख्न सक्नुहुनेछ है साथीहरू। र यस्तो ठाउँमा आएर तपाईँहरू चाहिँ एकछिन भए पनि आफ्नो त्यो दुःख पीडाहरूलाई चाहिँ भुल्न सक्नुहुनेछ साथीहरू, होइन साथीहरू। त्यस कारण चाहिँ मलाई पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने साथीहरू, एक्लै आएर यस्तो शान्त वातावरणमा अनि खोलाको यो सँगसँगै आवाजसँगै सुसेल्दै बग्दै गरेको होला नि, खोलाको पनि आफ्नै कथाहरू होला होइन साथीहरू। खोलाले पनि एउटा सन्देश बोकेर गइरहेको होला है साथीहरू, मलाई त्यस्तै लाग्छ। किनभने खोलाले पनि त आफ्नो रूप परिवर्तन गर्छ, कहिले यो बाटो जान्छ, कहिले अर्को बाटो गइरहेको हुन्छ। खोलालाई पनि त होला नि पीडा, तर यो खोलालाई पनि त कति हतार होला है समुद्रमा भेट्नका लागि अथवा समुद्रलाई छुनका लागि भन्ने। यस्तै हो साथीहरू, जीवन यात्रा हो। जीवन यात्रामा हजारौँ पीडाहरू, हजारौँ कथाहरू हुन्छन्, मान्छेका कथाहरू हुन्छन्, सबैको आफ्नै कथाहरू हुन्छ नि साथीहरू होइन। त्यसले गर्दा चाहिँ अब हामी पनि दिनभरि काम गर्छौँ अथवा दिनभरि यसरी नै भौतारिरहेको हुन्छ नि त। त्यसकारण चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो ठाउँमा आएर पनि रमाइलो गर्न सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ एकदमै मनपर्छ साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ शान्त पनि हुन्छ नि त साथीहरू। यस्तो ढुङ्गा प्रकृतिसँग कुराकानी गर्न सक्नुहुनेछ, यहाँको खोला नालासँग कुराकानी गर्न सक्नुहुनेछ तपाईँहरू चाहिँ है साथीहरू ल। त्यसकारण चाहिँ मलाई आज चाहिँ एक्लै आएको छु साथीहरू होइन। यो खोलासँगै बगेर कहाँ कहाँ जान मन लाग्छ कहिलेकाहीँ होइन। तपाईँलाई पनि त्यस्तो हुन्छ कि हुँदैन साथीहरू, ल भन्नु त। कहिलेकाहीँ यो खोलासँगै बग्दै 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 कहाँ होला खोलाको अन्त भन्ने लाग्छ होला। त्यस्तै गरेर मानिसको पनि कहाँ होला जीवनको अन्त्य भन्ने लाग्छ कि लाग्दैन साथीहरू, ल भन्नु त साथीहरू। त्यस कारण चाहिँ मलाई पनि कहिलेकाहीँ चाहिँ यो खोलासँगै बग्दै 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 कहाँ कहाँ जान मन लाग्छ। अनि जीवन यात्रै जस्तो पनि लाग्छ। जीवनमा कति दुःखहरू कति सुखहरू हुन्छन् होइन। कहिलेकाहीँ चाहेर पनि हामीले दुःखहरू भुल्न सकिरहेको हुँदैनौँ नि त साथीहरू होइन। कहिलेकाहीँ चाहिँ अब आफ्ना कुराहरू चाहिँ कोसँग व्यक्त गर्ने भन्ने पनि हुन्छ नि त साथीहरू होइन। त्यसकारण चाहिँ यदि तपाईँहरू चाहिँ एक्लै आएर पनि यस्तो ठाउँमा आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ है। जस्तै म आएँ नि साथीहरू, यो ठाउँमा आएर यस्तो रमाइलो गरेँ, यहाँको खोलासँग कुरा गरेँ, यहाँका ढुङ्गाहरूसँग कुरा गरेँ, यहाँका माटोहरूसँग कुरा गरेँ साथीहरू मैले पनि होइन साथीहरू। त्यसकारण चाहिँ हुन्छ नि साथीहरू, जीवनमा कति धेरै मनमा राखेका कुराहरू हुन्छन्। कहिलेकाहीँ मैले भने नि यो खोलासँगै बग्दै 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 गएर कहाँ टुङ्गिने होला, कहाँ अन्त हुने होला भन्ने पनि लाग्छ नि त साथीहरू होइन। त्यस्तै गरेर चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन है त्यस्तो साथीहरू? मलाई चाहिँ त्यस्तो लाग्छ क्या साथीहरू, यो खोलासँगै बग्दै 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 अनि कहाँ रे अन्त होला, जीवनको अन्त त मृत्यु हो, तर खोलाको अन्त चाहिँ कहाँ होला, समुद्र मात्रै हो र हो त, सायद नहुन पनि सक्छ नि त साथीहरू होइन। त्यसकारण चाहिँ तपाईँहरूलाई पनि यस्तो ठाउँमा आएर चाहिँ रमाइलो गर्न सक्नुहुनेछ है साथीहरू। र अब भने चाहिँ बिस्तारै बिस्तारै बेलुका भइसक्यो साथीहरू, हेर्नु त माथि डाँडामा पुगिसक्यो घाम पनि साथीहरू होइन। केही छैन, अघि म यहाँ माथि पनि चढेको थिएँ, तपाईँलाई देखाएको थिएँ साथीहरू होइन। अब भने चाहिँ म पनि बिस्तारै बिस्तारै बाटो लागेँ है साथीहरू ल। अनि कतिजना साथीहरू चाहिँ यस्तो ठाउँ छ साथीहरू होइन। र यो अर्को झर्ना पनि छ है साथीहरू, तपाईँलाई म देखाउँछु ल साथी। अर्को झर्ना पनि म देखाउँछु साथीहरू तपाईँहरूलाई चाहिँ। साथीहरू यहाँ झर्नाको छेउमै पुगेँ है साथीहरू म चाहिँ। हेर्नु साथीहरू, यस्तो राम्रो छ हौ साथीहरू। बिस्तारै बिस्तारै घाम चाहिँ उहाँ कहाँ पुगिसक्यो साथीहरू। के गर्नु हो साथीहरू, म त एक्लै भए पनि आउने हो, घुम्ने हो साथी। यस्तो राम्रो ठाउँ छ साथीहरू। वाउ, यहाँ पनि यस्तै झर्ना बगिरहेको छ साथी। कस्तो लाग्यो साथीहरू तपाईँहरूलाई है? पक्कै पनि मन पर्यो होला भन्ने लाग्छ साथीहरू। र अघि मैले भने यस्तो ठाउँमा आएर चाहिँ तपाईँहरू रमाइलो गर्न सक्नुहुनेछ है साथीहरू। साथीहरू है, कतिजना साथीले मेरो भिडियो हेरिरहनु भएको छ, पक्कै पनि उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जो साथीले मेरो भिडियो हेर्नुभएको छैन, मलाई सब्सक्राइब गर्नुभएको छैन नि साथीहरू, सबैजना साथीले चाहिँ मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि लाइक कमेन्ट पनि गरिदिनका लागि मैले आग्रह गर्न चाहन्छु। र यस्तै भिडियो फेरि पनि लिएर म उपस्थित हुनेछु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त नमस्कार, बाई बाई ल साथीहरू।